तत्काल पहलका लागि अनुरोध। बाँके राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पछिल्लो समय बाघको आक्रमणका कारण निरन्तर रूपमा सर्वसाधारण नागरिकले अकालमा ज्यान गुमाउनु परिरहेको घटनाप्रति हाम्रो पार्टी नेपाली कांग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 1 बाँकेको गम्भीर ध्यान आकर्षण भएको छ। हालसम्म झन्डै आधा दर्जनभन्दा बढी निर्दोष नागरिकहरूले बाघको आक्रमणबाट अकालमा ज्यान गुमाइसकेको अवस्था अत्यन्तै दुःखद, चिन्ताजनक र मानव सुरक्षाको दृष्टिकोणले गम्भीर विषय बनेको छ। यसै सन्दर्भमा 7 दिन अगाडि राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 1 सौरी निवासी 61 वर्षीय मरिचमान भण्डारीज्यूको बाघको आक्रमणबाट भएको अकल्पनीय निधनले सम्पूर्ण स्थानीय समुदाय त्रसित तथा शोकाकुल बनेको छ। यसरी दिनानुदिन बाघको आक्रमणबाट मानव जीवन असुरक्षित बन्दै गइरहेको अवस्थालाई राज्यले उच्च गम्भीरताका साथ लिनुपर्ने देखिन्छ। अतः मानिसको शिकार गर्दै हिँडिरहेको बाघको तत्काल पहिचान गरी नियन्त्रणमा लिई सुरक्षित स्थानमा स्थानान्तरण गर्न साथै मानव क्षतिको न्यूनीकरणका लागि विशेष र प्रभावकारी पहल गर्न हामी जोरदार माग गर्दछौँ। साथै बाघको आक्रमणबाट अकालमा ज्यान गुमाउन पुगेका स्वर्गीय मरिचमान भण्डारीको परिवारलाई प्रचलित कानुन बमोजिम तत्काल राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन सम्बन्धित निकाय मार्फत आवश्यक पहल गरिदिन अनुरोध गर्दछौँ। यसैगरी भविष्यमा यस्ता दुःखद घटनाहरू दोहोरिन नदिन बाघ लगायत अन्य जङ्गली जनावरबाट हुने मानवीय क्षतिको न्यूनीकरणका लागि वैज्ञानिक मापदण्ड अपनाई निकुञ्ज क्षेत्र वरपर बसोबास गर्ने नागरिकहरूलाई ढुक्क, सुरक्षित र निर्भीक रूपमा बाँच्न पाउने वातावरणको सुनिश्चितता गर्न दीर्घकालीन र प्रभावकारी व्यवस्थापन योजना कार्यान्वयन गरिनु आवश्यक देखिन्छ। उपरोक्त विषयलाई गम्भीरतापूर्वक मनन गरी तत्काल आवश्यक कदम चाल्नुहुनेछ भन्ने अपेक्षासहित यो ज्ञापन पत्र पेश गरेका छौँ। धन्यवाद। जय नेपाल। पोषण केसी, सभापति। बोधार्थ श्री प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय, नेपालगञ्ज, बाँके, आवश्यक पहल गरिदिनु हुन। श्री महानिर्देशकज्यू, वन्यजन्तु तथा राष्ट्रिय निकुञ्ज विभाग, बबरमहल, काठमाडौँ, आवश्यक पहल गरिदिनु हुन।
बाँके राष्ट्रिय निकुञ्जमा नै आएर जो मानव वन्यजन्तु द्वन्द्वसँग सम्बन्धित प्रमुख समस्या तथा चुनौतीको सम्बन्धमा बाँके राष्ट्रिय निकुञ्जको ध्यान आकर्षण गर्न र आफ्नो चासो र अलि संवेदनशीलतालाई जानकारी गराउनको लागि पाल्नुभएका नेपाली कांग्रेसका क्षेत्रीय सभापति आदरणीय पोषण केसीज्यू लगायत उहाँका सम्पूर्ण विभिन्न पदमा आसीन हुनुभएका गण्यमान्य भद्रभलामीज्यूहरू, यहाँहरूले दिनुभएको जुन ज्ञापन पत्रमा उल्लेख भएका कुराहरू अति नै सान्दर्भिक छ। वास्तवमा प्रकृति संरक्षण र जैवविविधताको संरक्षण सँगसँगै वन्यजन्तुको संरक्षण निकै नै चुनौतीपूर्ण छ। यसको संरक्षण कुनै एउटा सिङ्गो निकायले एक्लैले गर्छु भनेर सम्भव पनि छैन। त्यसले गर्दा हामी सबैको विभिन्न तह र तबकामा रहेका स्थानीय तहदेखि लिएर सङ्घसम्म, विभिन्न गैर सरकारीदेखि लिएर सरकारीसम्म र अरू नागरिक समाजदेखि लिएर सम्पूर्ण बुद्धिजीवी वर्गहरूको समेत हातेमालो हुनु जरुरी छ। र यस सन्दर्भमा यहाँहरूको ज्ञापन पत्रमा उल्लेख भए बमोजिमको हातेमालो र सहकार्य गर्न बाँके राष्ट्रिय निकुञ्ज सदैव तत्पर छ र यसलाई हजुरले दिएको चाहिँ ज्ञापन पत्रमा उल्लेख भएको कुरालाई एकदमै गम्भीरताका साथ मनन गर्दै हाम्रो जुन अकल्पनीय दुःखद घटना हुन गयो, जुन राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 1 सौरी स्थित निवासी हाम्रा जुन स्वर्गीय मरिचमान भण्डारीज्यूको दुःखद निधन भयो, यसको लागि उहाँको आत्माको चिरशान्तिको कामना हामीले गरिसकेका छौँ र फेरि पनि गर्न चाहन्छु भने उहाँको शोक सन्तप्त परिवारमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट र बाँके राष्ट्रिय तर्फबाट। उहाँले पाउनुपर्ने जुन राहतको चाहिँ प्रक्रिया छ उहाँ अगाडि बढिसकेको छ र त्योभन्दा अगाडि हामीले तत्काल राहत कोषबाट चाहिँ काजक्रिया खर्च भनेर 50,000 हामीले दिइसकेका पनि छौँ भने अर्को आय आर्जन कोष मार्फत हामीले 50,000 चाहिँ उहाँले आफू पीडित परिवारले केही गरेर खानुहोस् भनेर जुन त्यो हामीले दिइसकेका छौँ र अब निकट भविष्य हामीले 10 लाख रुपियाँ पनि हामी दिनेछौँ र यसरी पीडित परिवारले टोटल 10,50,000 चाहिँ राहत स्वरूप उहाँले रकम पाउनुहुनेछ र त्यो ठुलो कुरा केही पनि होइन, त्यसले उहाँको क्षतिपूर्ति गर्छ भन्ने हामीलाई लाग्दैन। अपूर्णीय क्षतिलाई कहिले पनि पुरा गर्न सकिँदैन, तर पनि उहाँको आश्रित परिवारलाई केही न केही टेवा मिल्नेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ र भविष्यमा यस्ता दुःखद घटना हुन नदिनुको लागि हामीले भरमग्दुर प्रयास गर्नेछौँ। नियमित गस्ती गर्ने, पेट्रोलिङ गर्ने, गाउँघरमा सचेतनाहरू फैलाउने, तपाईँको बानी व्यवहार परिवर्तनका कुराहरूमा चाहिँ क्याम्पेन चलाउने लगायतका अरू तारबार गर्ने, सुधारिएको खोर बनाउने, सुरक्षित बाख्राको खोरहरू बनाउने लगायतका विभिन्न कामहरू हामीले गर्ने नै छौँ भने यसमा अझै हामीले नीति निर्माताको तहदेखि नै र स्थानीय तहसम्म हामीले आमूल परिवर्तन गरेर यसको चाहिँ अलिकति दीर्घकाल रूपमा यसको समस्याको समाधान गर्न जरुरी छ भन्ने अनुरोध गर्न चाहन्छु र यसमा म सदैव यहाँहरूको साथमा हुनेछु भन्ने विश्वास दिलाउन पनि चाहन्छु।
म आफै पनि यो विषयमा घोतिरहेको विषयमा यहाँहरूले ध्यान आकर्षण गर्नुभएको छ। यसमा म के मात्रै भन्छु भन्दाखेरि जिल्लाको तहमा राष्ट्रिय निकुञ्ज व्यवस्थापनले र डिभिजन वन कार्यालयले अहिले मौजुदा स्रोत साधन र जनशक्ति इक्विपमेन्टले जे गर्नु पर्यो त्यसमा प्रभावकारी ढङ्गले गर्नको लागि मैले तत्काल समन्वय गर्नेछु। यो चाहिँ आज चाहिँ मैले एउटा सार्वजनिक सुनवाईको कार्यक्रम राखेको हुनाले मात्र चाहिँ आज चाहिँ विलम्ब भइरहेको छ। मैले अर्लिएस्ट आइतबारै हामी एउटा कोअर्डिनेसन मिटिङ राखेर त्यो बाघको पहिचान गर्ने र बाघलाई व्यवस्थापन गर्ने, नियन्त्रण गरेर कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो प्रयासमा लाग्नेछौँ हामी भने माथिबाट यो नीतिगत रूपमा खास गरी वन्यजन्तु र मान्छेको यो चाहिँ कसरी सन्तुलन गरेर यो चाहिँ बारम्बार घटिरहेको घटनाहरूलाई न्यूनीकरण गर्न सकिन्छ, कम गर्न सकिन्छ, नीतिगत रूपमा चाहिँ नेपाल सरकारले गर्नुपर्ने सन्दर्भमा पनि हामीले माथि ध्यान आकर्षण गर्नेछौँ, पृष्ठपोषण दिनेछौँ र जिल्लाको तहमा चाहिँ मैले तत्काल यसको समन्वय गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।